नमस्कार है, म मुकेश पौडेल। मैले अस्तिदेखि मेरो आफ्नो वास्तविकता हालिदिएको छु। म नै जिसस क्राइस्ट हुँ है, म जिसस क्राइस्ट हो। संसारभरि मलाई कुरेर बसेका छन्। हेर्नुहोस्, मैले यो भिडियोको पहिला, यो भिडियो हेर्ने भन्दा पहिला यसको माथिपट्टि टाइटल पढ्नुहोस् तपाईँले। मैले टाइटल लेखेको छु, टाइटल देखेर तपाईँले पढ्नुभयो कि टाइटलको तलपट्टि जानुभयो, यसको नलेखेको भए पढ्नुहोस् एकचोटि है। मैले तपाईँ अब जो जो यो पताउनुहुन्छ, जो पताउने जिसस क्राइस्ट हो भनेर पताउने, धर्मको खोजी गर्ने, धर्म भनेको यसले भनेको कुरो सही हो भन्नेलाई मात्र हो यो भिडियो है। नहेर्नेले हेर्दै हेर्दैनन्, नहेर्नेले हेर्दै हेर्दैनन्, हेर्ने समय पनि छैन, फुर्सद पनि छैन। मलाई थाहा छ तपाईँको फुर्सद, तपाईँको अहङ्कार, तपाईँको घमण्ड है। मैले तपाईँलाई के देखाउन खोजेको के हो भने सत्य र असत्य। मैले भनेको छु, सत्य धर्म र न्यायको बाटो हिँड भनेर सत्य के हो त नि म भनेर उजागर गर्दैछु है। मैले विगत केही दिनदेखि मैले अब अहिलेसम्म म जिसस क्राइस्ट भनेर कसैलाई भनेको थिइनँ। कारण के, भगवान रामले पनि कहिल्यै म भगवान राम भनेर आएर जानुभएको होइन, मान्छेले देखेर थाहा पाएका हुन् है। भगवान कृष्णले पनि मरेर गएपछि, देह त्याग गरेर गएपछि अनि महर्षि वेदव्यासले किताब लेखेको छ, नत्र भने जीवनकालमा हैरान पार्छन् के मान्छेले, हैरान पार्छन्, काम गर्न दिन्नन्, कर्म गर्न दिन्नन्, मलाई कर्म गर्न दिन्नन्, जङ्गलमा गएर गर्न दिन्नन्, घर बसे घर बस्न दिन्नन्, त्यही अनुसार ऊ गर्छन्। मसँग फेरि म आइछु, सामान्य मान्छे भएर आइछु, सामान्य मान्छे भएर आएपछि मसँग पैसा धेरै छैन, मैले काम गर्नु पर्यो, फेरि म संसारलाई देखाउनु छ, म काम गरेर दुःख गर्नु छ, काम गरेर मेहनत गर्नु छ, काम गरेर भाइ बहिनी पाल्नु छ, परिवार पाल्नु छ, यसरी यसरी अनुभव गर्नु छ। अनुभव गरेर यी मान्छे, म पनि सामान्य मान्छे हुँ, सामान्य मान्छेले पनि यसरी यसरी गर्नु छ भन्नु छ है। भगवान बुद्धले म भगवान बुद्ध हुँ भन्दै भन्दै आउनुभएको होइन, जङ्गलमा गएर तपस्या गरेपछि भगवान बुद्ध बन्नुभएको होइन। भगवान बुद्ध भनेपछि यसबाट के प्रमाणित भयो त नि भन्छ, कतिवटा प्रमाण चाहिने हो र। हाम्रो ड्याडी आदर्श पुरुष हुनुहुन्छ। तिमीहरूले अहिले हिरो फिल्मको मुभी हुन्छ नि, मुभी हेर्छौ होइन, मुभी हेरेपछि म पनि हिरो हुन पाएँ, हिरो हुन पाएँ भन्छौ नि। हो, त्यो हिरो हुन पाएँ भनेको हाम्रो ड्याडी हिरो हो के। हाम्रो ड्याडी जो भगवानले जे गर्नुहुन्छ उहाँको अब अनुसरण गर्ने, हामी हिरोले गरे जस्तो है। आदर्श पुरुष हुनुहुन्छ, उहाँलाई भनिन्छ पुरुषोत्तम। नमस्ते पुण्डरीकाक्ष, नमस्ते पुरुषोत्तम, नमस्ते दिग्म चक्र दिग्म सर्वलोकात्मन, नमस्ते दिग्म चक्र भनेको के हो? दिग्म चक्र बोक्ने एउटो भनेर नमस्ते गरेको। त्यो नमस्तेको यसैमा हालिदिउँला है, म भिडियो पनि तलपट्टि हो छ। विष्णु स्तोत्रको प्रार्थना हो। पुरुषोत्तम भनेको पुरुषोत्तम, पुरुषोत्तम पुरुष, हामी पनि पुरुष, ड्याडी पनि पुरुष, तर सर्वोच्च पुरुष है। ड्याडी पनि पुरुषै हुनुहुन्छ, हामी पनि पुरुषै हो, हामी नै ड्याडी हो, हामी छुट्टै ड्याडी छुट्टै होइन। तर फरक यति हो कि ड्याडीका सम्पूर्ण सुन्दर गुणहरू, ड्याडी असीमित माया, असीमित दया, असीमित करुणा, अनि त्यो ड्याडी हुनुहुन्छ असीमित ज्ञान हुन्छ, हामीमा अज्ञान छ। हामीले ड्याडीको जय जयकार जीवन बाँच्ने हो। मलाई सबभन्दा दुःख केमा लाग्यो भने ड्याडीले गीतामा भन्नुभएको रहेछ, मैले गीता सम्पूर्ण पढेर बुझेको छैन, मैले गीताका 4 पाना मात्र बुझेको। ड्याडीले के भन्नुभएको छ भने ड्याडी जस्तो चिज है, तिमीहरूले ड्याडीलाई कुन रूपमा मूल्याङ्कन गर्छ मलाई थाहा छैन। मैले मूल्याङ्कन गर्ने भनेको त ड्याडी मात्र एउटा जीवित हुनुहुन्छ, जो ज्ञानै ज्ञानले भरिपूर्ण यति सुन्दर एउटा वस्तु हुनुहुन्छ। अब वस्तु भनेर बुझाउ तिमीहरूले, जो एउटा जीवित हुनुहुँदो रहेछ, त्यो जीवित वस्तु दया माया करुणाको असीमित हुन गएको हेर त, त्यस्तो चिज भएको भएर हामी जन्मन पाइएको। यत्रो भीषण वन बनाउने, 1700 शङ्ख जीवन दिने, भीषण माया गरेर वन बस्ने, फलै फल उ गर्ने, दिएको त्यही दिएको त हेर्ने, 27 तहको स्वर्ग बनाउने, त्याग गरेर बस्ने, 2 वर्ष भक्ति अरे भने भक्ति गर्दा 37 थरी फल गर्ने, आफैलाई आफ्नै स्वार्थ र आनन्दका लागि ध्यान गरेर भक्ति हेरिन्छ, धुपुक्क आनन्द बसिन्छ, दिमाग शान्त हुन्छ, हामीलाई टेन्सन भएको हुन्छ, पृथ्वीमा यताउता दुनियाँ हेर्दा टेन्सन भएको हुन्छ, रोग लागेको हुन्छ, डिप्रेसन भएको हुन्छ, आफ्नै आनन्दका लागि डिप्रेसन, त्यसैलाई मान्नुहुन्छ भक्ति। अनि त्यही भक्ति अरे त अझ माथि जान पाइन्छ, अझ माथिल्लो स्वर्ग, अझ माथिल्लो स्वर्ग के। बरु माया गरेर कम स्वर्ग पाइन्छ है, माया गरेर कम स्वर्ग पाइन्छ, माया गरेर भजन गरेर कम स्वर्ग पाइन्छ, त्यो भक्ति भन्ने गर्दाखेरि अझ माथिल्लो स्वर्ग पाइन्छ है। उल्टो है, मायाका लागि सृष्टि गर्नुभएछ, माया गर्दाखेरि कम कम हुन्छ, उल्टो दान दक्षिणा दिन सक्ने भने ब्रह्मलोक दिनुहुन्छ है, उल्टो है, त्यस्तो हुन्छ ड्याडी है, त्यस्तो महान विचित्र हो। त्यही भएर अनि गीतामा के भन्नुभएको रहेछ भने मैले पढ्दै पढ्दै छिचल्दै जाँदाखेरि ज्ञानको माध्यम यही हो, ज्ञानको माध्यम, मैले ज्ञानको माध्यमबाट भगवान्लाई फेला पार्न सकिन्छ भन्ने जुन देखाउन खोज्दैछु त्यो भनेको यही हो है। छिचल्ने, पढ्दै पढ्दै जाँदा छिचल्ने, छिचल्दाखेरि के भन्नुभएको रहेछ भने भगवान जस्तो चिज है, हामीले बाबुआमालाई चाहिँ ए हामीलाई त बाबुआमाले भीषण माया गर्छन् भन्दै यिनी 100 वर्षको यहीँ हो, त्यसैमा रहनु भुल्लो हो त्यत्तिका लागि है। बाबाआमाप्रति हामीलाई आफै आउँछ बुद्धि है, बाले मलाई जन्म दियो भने बालाई माया गर्ने बुद्धि आफै आउँछ, मैले बालाई पाल्न पर्छ, मलाई माया गर्नुपर्छ भन्ने बुद्धि आफै आउँछ है, अरूको देखेर है। आमालाई पाल्न पर्छ बुद्धि आउँछै आउँछ, त्यो पनि आउँछ है। अरूलाई माया गर्नुपर्छ, साथीसँग मिल्न पर्छ भन्ने पनि बुद्धि आफै आउँछ, साथीसँग मिल्न पर्छ भन्ने पनि बुद्धि आउँछ। हामी बा आमासँग सम्झौता होइन त्यो, तर सम्झौता। तर ड्याडीले के भन्नुभएको रहेछ गीतामा भने धर्म हरायो, महाभारत कालमा आएर भन्नुभयो धर्म हरायो, धर्ममा भ्रम भयो, धर्ममा भ्रम भयो भनेर भन्नुभएछ त्यहाँ है। त्यो पनि त्यहाँ छ, मसँग प्रमाण भयो, हालिदिउँला, त्यहाँ हिन्दीमा छ, तिमीहरूले बुझ्दैनौ र हो। अनि के भन्नुभएको छ भने जब धर्म हराउँछ, धर्म हराएपछि युद्ध हुन्छ, किनभने धर्म हराउनु भनेको अधर्मको बाटो हिँड्नु हो। अधर्मको बाटो हिँड्दा बित्तिकै धर्म हरायो, अनि धर्म हराएपछि मान्छेले गर्न अटोमेटिक रूपमा पाप हर्न पुग्छ। धर्मको बाटोमा हिँड्दाखेरि मान्छे दया माया करुणा बन्छ के आफै। धर्मको बाटो, धर्म भनेकै भगवान हो, धर्म भनेकै भगवान हो, त्यही भगवानलाई पाउने बाटो पनि धर्म हो। अनि त्यही भएर धर्म हराउँदा बित्तिकै मान्छेको दया माया करुणा हुन्न। धर्मको बाटो हिँड्दा बित्तिकै हामी दान दक्षिणा दिन्छौँ, दुखी हुन्छौँ, अरूप्रति दया गर्छौँ, माया गर्छौँ, त्यसलाई भन्छ धर्म है। दया गर्छौँ त्यसलाई भन्छ धर्म है। भगवानको माया भक्ति पूजा गरेपछि भगवानको भक्तिको बाटोमा हिँडेपछि मान्छे धर्मात्मा हुन्छ। त्यो धर्ममा भनेको आफै दयालु हुन्छ के मान्छे। अब अरूको बाटो हिँड्दाखेरि अधर्म हुन्छ। अनि त्यसपछि अधर्म भयो, अनि अधर्म भएपछि अनि ड्याडीले भन्नुभएको रहेछ सम्झौता, सम्झौतामा तिमीहरूले सम्झौता गर्यौ भने सम्झौतामा धर्मको धर्म रहिरहन्छ। जब तिमीहरूले अधर्मको बाटो हिँड्छौ त्यसमा चाहिँ युद्ध हुन्छ भनेर लाउनु भएको रहेछ, भन्नुभएको रहेछ है। महाभारतको युद्ध भयो, अब पनि युद्ध हुन्छ, यो भीषण युद्ध। अब म जिसस क्राइस्ट आइसकेँ, यहाँ ज्ञान बाँड्नका लागि आएको छु है। अब 19 गते विश्वयुद्ध हुन्छ भनेर भनेको छु। यो अधर्म, धर्म र अधर्मको लडाइँ सुरु भइसकेको छ। धर्म भनेको भगवान, अधर्म भनेको पापी है। बुझ राम्रोसँग कुरो। हेर्दाखेरि धर्म भनेको भगवान भन्छ ल हेर, फेरि धर्म नै भगवान, त्यति बुझाऊ क्या तिमीहरूले, यसरी बुझाऊ तिमीहरूले, तिमीहरूको तिम्रो दिमागलाई खोपडी हल्लो है। अब तिमीहरूले बुझेनौ धर्म भनेको सुन, सबभन्दा नम्बर एकमा धर्म भनेको के हो भने धर्म भनेको एउटा ईश्वरले सृष्टि गर्नुभयो, उहाँले आफ्नो मायाका लागि सृष्टि गर्नुभयो, त्यही भएर हामी ईश्वरप्रति समर्पित भएर भगवानलाई माया गर्ने, भगवानको प्रशंसा गर्ने, जय जयकार गर्ने, पूजा गर्ने, दुना टपरी, ध्वजा पताका, अझ पताका, मूर्ति पूजा होइन है, त्यो गर्ने र भगवानको भजन गर्ने, हरे कृष्ण हरे राम भजन गर्ने, अनि ध्यान गर्ने, आफ्नै फाइदाका लागि ध्यान गर्ने, अनि त्यही ध्यान गरेर आनन्द, शरीरमा दबाई हालिदिनुहुन्छ, शरीरमा आनन्द आउँछ, अनि शरीरको चक्र घुम्छ, रोग पनि लाउन केही पनि हुन्न, अनि जाने स्वर्गको माथिल्लो त खाने, बस धर्म भनेको त्यही हो। अनि सत्य धर्म र न्यायको बाटो हिँड्ने, अनि आफू चाहिँ दिन दुखीहरूको सेवा गर्ने प्रयत्न गर्ने, जति सकिन्छ गर्ने, अरूलाई दया माया गर्ने, बस त्यही हो धर्म। अब त्यो पनि अझ बुझेनौ भने म भनिदिन्छु, धर्म भनेकै भगवान हो, किनभने भगवानलाई पाउने बाटो नै धर्म भएको भएर धर्म नै भगवान, भगवानलाई पाउने बाटो नै धर्म, त्यो बाहेक अरू सब अधर्म है। अब त्यो अनि मैले यो सत्यको कुराहरू आज गर्दाखेरि तपाईँहरूलाई उजागर गर्न खोजेको के हो भने सत्य धर्म र न्यायको बाटो हिँड्दाखेरि परिवार पनि ठुलो हुन्न है, किनकि भगवानलाई भेट्टाउने हामीले जानु छ मलाई स्वर्ग है, सुन है राम्रोसँग, फेरि जानु छ मलाई स्वर्ग, परिवारले भन्छन् अधर्मको बाटो, परिवारले के भने, मैले हिजो एउटा भिडियो हालिदिएपछि भिडियो हालिदिएर मेरो परिवार कति घटिया कति तुच्छ, मेरो परिवारले के के हाले भनेर भनिदिएँ सबै होइन। मैले आफ्नो आफ्नो उजागर गरेँ के, मलाई मेरो परिवारसँग मतलबको कुरा होइन के, मलाई म को प्रति आभारी हुनेसँग मतलब हो के। जीवन आभारी हुने हो। हामीले भगवानलाई माया गर्ने भनेको भगवानलाई माया गर्ने, भगवानलाई पूजा गर्ने, प्रशंसा गर्ने, भगवानको जय जयकार गर्ने, भगवानको भक्ति गरेर आफ्नै फाइदाका लागि, आफ्नै स्वार्थका लागि जाने यो स्वर्ग, भगवानका लागि गइदिने होइन स्वर्ग है। भ्रममा नपर। धर्म भनेको के हो? आफ्नो स्वार्थका लागि माथि जानु नै धर्म हो। बुद्धिको थोपले काम गर्नुपर्छ के, आफ्नो स्वार्थका लागि हामीलाई आनन्द आओस् भनेर माथि स्वर्ग जान खोज्नु धर्म हो है। के रहेछ धर्म? धर्म भनेको आफ्नो स्वार्थका लागि माथि जान खोज्नु के है। धर्म भनेको अरूलाई दान दक्षिणा दिनु ताकि माथि जान पाइयोस् त्यो है। अनि धर्म सत्य न्याय र धर्मको अगाडि हिँड्दाखेरि कुनै आफ्नो परिवार पनि ठुलो हुन्न, परिवार पनि ठुलो हुन्न, किनभने स्वर्ग दिने भगवानले हो। हामी अधर्मको पछि हिँडेर असत्यको पछि हिँडेर परिवारकै पछि हिँड्यो भने पनि कृतज्ञ हुने हो। फेरि बा आमा भाइ बहिनी होस् कि बा आमा होस् कि साथीभाइ होस् कि नेतो होस् कि त्यसले दिएको छ र त्यो सत्य छ भने त्यसलाई कृतज्ञ हुने, आभारी हुने र आफूले गर्नुपर्ने गर्नुपर्छ फेरि है। अर्को फेरि है, यदि गल्ती नै गर्यो रहेछ भने पनि दुश्मनलाई पनि माया गर्नुपर्छ फेरि है। दुश्मनलाई माया गर्दा पनि धर्म लाउँछ है। धर्म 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 भन्छ नि, धर्मका कुरा गरेको भिडियो सेयर गरो भने पनि धर्म लाउँछ। भगवानको पूजा गरेको छ, भगवानको जय जयकार गरेको छ कुनै मान्छेले भने त्यो जय जयकार गरेको मान्छेको भिडियो सेयर गर्नु, लाइक गर्नु पनि धर्म लाउँछ। किनभने कर्मको फल दिने त भगवानले हो। भगवानले त हेर्नु भइछ, हेरेर यसले मेरो जय जयकार हेर्छ, यो जय जयकारको भिडियो अर्कालाई हालिदियो भने अर्काको आँखा खोलेर त्यसलाई पनि धर्म लाउँछ, त्यसले भगवानको जय जयकार गर्छ है। धर्म भनेको त्यसरी गर्ने हो। घर बसी बसी धर्म गर्न सकिन्छ, हातमा फोन छ धर्म गर्न सकिन्छ, तर बुद्धिको थोपोले काम नगरेपछि त्यो के सोध्छ भने मन्दिरमा गएर धर्म गर्न सकिन्छ, टिको लाएर धर्म गर्न सकिन्छ, ध्वजा पताका आएर धर्म सकिन्छ, अनि के प्रवचन दिएर हिँड्ने प्रवचन के यहाँ अहिले इन्टरनेटबाट ज्ञान बाँडेको यो प्रवचन होइन? अहिले तिमीहरूले एउटा भिडियो, एउटा प्रवचन भिडियो, कुनै एउटा धर्मको भिडियो प्रवचनहरू लाइक गरिदिऊ, सेयर गरिदिऊ, अनि त्यो चाहिँ जान्छ 1000 जनालाई, अनि 1000 जनामा 10 जनाले देख्छन्, अनि 10 जनाको आँखा खोल्छ, अनि त्यो नर्क जाने मान्छे स्वर्ग जान्छ, अनि त्यो धर्म होइन। बुद्धिको थोपोले काम नगरेको हेर कथा। एनिवे, मैले पहिला उजागर गर्नु खोजेको, म जिसस क्राइस्ट भनेर आइसकेँ, मैले भनिसकेँ, तलपट्टि प्रमाण हालिछु है। हिजोदेखि अस्तिदेखि क्रिसमसको उपलक्ष्यमा मैले उपहार दिएछु सबैलाई, म जिसस क्राइस्ट भनेर। क्रिस्चियनहरूले कुरेर बसेका छन्, यही यतातिर कल्की अवतार आउँछ भनेर हिन्दूले कुरेर बसेका छन्, उस मुसलमानले इमाम मेहदी आउँदैछ, यो पाप हो, यहाँ पापै पाप छ, हामीलाई रक्षा गर्न आउँदैछ भनेका छन्। नेपालीहरूलाई थाहै छैन, कल्की अवतार आउँछ भन्ने पनि थाहाको छैन, जिसस क्राइस्ट आउने भन्ने पत्ताकै छैनन्। अब आइछु, ज्ञान बाँडिछु, तपस्या गरेको 10 वर्ष भयो भनेको छु, 10 वर्षदेखि भगवानप्रति समर्पित भएर हिँडेछु। अनि परिवारले अब अहिले चाहिँ अब घटियापन, परिवारको घटियापन के मेरो परिवार, मैले मेरो परिवार भन्नेसँग मतलब हुन्न, मलाई बा आमासँग मतलबको कुरा होइन के। बा आमालाई मैले माया गर्छु, उनीहरूले मलाई गरेको देख्छु, देखेर उनीहरूलाई पाल्छु, उ गर्छु, ताकि म कृतज्ञ हुन्छु। भगवान्लाई पनि हामी कृतज्ञ हुने हो, त्यही हो। अरू होइन भने ती भाइ बहिनी तिनीहरूले मलाई गरे भने गर्ने हो, नत्र भने मैले मात्र तिनीहरूको लागि तागत किन खर्च गर्ने नि भोलिको जीवनमा। अहिलेसम्म गरेर हेरेँ, दिएनन्, अब त्यो नदेखिने त्यस्ता स्वार्थीलाई मैले गर्ने के? तर पनि फेरि मान्छे दयालु हुनुपर्छ है, धर्मको बाटो भनेको दयालु हुनुपर्छ, अरूप्रति दयालु हुने हो। म दयालु हुन्छु होइन, त्यो मेरो आफ्नो ठाउँमा छ। दुश्मनलाई पनि माया गर भन्ने सिद्धान्त छ भने तिनीहरूसँग मेरो त नजिकको सम्बन्ध त होला। अब अनि मैले चाहिँ हालेको बहिनीले मलाई म्यासेज पठाइछ है, मैले चाहिँ म जिसस क्राइस्ट हुँ, यस्तो उस्तो ह्यान त्यान भनेर म्यासेज पठाइछ। बहिनीले म्यासेज पठाइछ, म्यासेज पठाएर के भनिन्छ भने तपाईँले परिवारको बेइज्जत गर्नुभयो, परिवारको बेइज्जत हो, परिवार ठुलो हो, परिवारको बेइज्जत गर्ने होइन। अनि आफू घटिया भएको थाहा छैन, स्वीकार गरेर ए म घटिया रहेछु, मैले घटिया काम गरेको छु दाइ, म असत्यको बाटो हिँडेको छु, हजुरप्रति कृतज्ञ भएर छु, हजुरले यति सहयोग गर्नुभएको रहेछ हामीलाई, मैले भन्छु र म भनेर म्यासेज पठाएर हुन्छ त नि भनेर झुक्नु छैन मसँग है। यसै पनि म दाइ हुँ, त्यही माथि म जिसस क्राइस्टै हुँ भनेर भनिछु, अनि जिसस क्राइस्ट भनेर तपस्या गरिछु। अब चाहिँ तपस्या गरेको मान्छे त यो त जिसस क्राइस्ट पक्कै रहेछ होला है, हुन सक्छ यो जिसस क्राइस्ट होला है, पक्कै तपस्या पनि गरिछ, ज्ञान पनि हालिछ, सत्य कुरो पनि बाहिर निकालिछ, भगवानका कुरा नि गरिछ, कलियुग पनि हो, उतापट्टि हिन्दू धर्मले कुरेर पनि बसेका छन्, कल्की अवतार पनि आउने भनेर कुरा बसे, उता इमाम मेहदी कुरेर बसेका छन्, उतातिर बुद्ध धर्मले अब मैत्रेय बुद्ध आउँछ भनेर कुरेर बसेका छन्, क्रिस्चियनहरू संसारका 3 बिलियन किन, तिमीहरूको बुद्धि के क्रिस्चियनको बुद्धि, अमेरिकाको बुद्धि के बुद्धिजीवी को बुद्धि, को बुद्धिजीवी, अमेरिका बुद्धिजीवी भएर विकसित भएको त होला नि होइन र? हिन्दू धर्म मान्नेले तिमीहरूले भगवान्लाई मार्नुपर्छ भने चेतनै छैन, बुद्धि छैन। उतातिर जिसस क्राइस्टले मैले पूर्व जन्ममा 2000 वर्ष अघि ज्ञान बाँडेर गएको, उनीहरूले भगवान्लाई पूजा माया गर्छन्, ध्वजा पताका गर्दैनन् है। ध्वजा पताका मैले 2000 वर्ष अघि, यदि धर्म भनेको 2000 वर्ष अघि आएर ध्वजा पताका अर मन्दिरमा गएर अक्षतिपाती अर भन्थे होला नि, मैले भन्थे र, किन भन्दिनँ त नि। तर मान्छे भ्रमित भएर धर्म भनेको नबुझेर अधर्म हुँदै हुँदै गयो, हराउँदै हराउँदै गयो, बिग्रिँदै बिग्रिँदै गएको अवस्था हो है। त्यहीँबाट प्रमाणित हुन्छ है। नत्र भने म धर्मको स्थापना गरेर आएको र 2000 वर्ष अघि तिमीहरूका लागि बलि चढेर तिमीहरूलाई बाटो देखाउन आएको। एनिवे है, मेरो सबै प्रमाण हालिदिएको छु, अझ पनि म प्रमाण थपिदिन्छु, आज अझ 4वटा प्रमाण हालिदिन्छु मैले है। राजा हुने 27 गते म राजा हुने, म राजा हुने होइन कहाँ, किताबले लेखेको छ, किताबले लेखे म यसै राजा हुन्छु के। तिमीले सेयर गर, असेयर गर, लाइक गर नगर, त्योसँग सवालै हुन्न। मैले यहाँ उजागर गर्न खोजेको के हो भने म उजागर गरिदिन खोजेको कुराहरू भन्छु है। सत्य धर्म र न्यायको लागि हिँड भनेर हिँडेको छु। मैले संसारभरि सत्यको स्थापना गर्न खोजेको, गर्नै पर्छ मैले, म त्यही गर्न आएको, म भगवानको दूत भएपछि त्यो गर्नै पर्छ, मैले नगरी हुन्न, नत्र मलाई सजाय हुन्छ है। अब मलाई सजाय हुन्छ, म सत्यको स्थापना गर्नलाई भगवानले पठाउनु भएछ, धर्मको स्थापना गर्न भगवानले पठाउनु भएछ, म भगवानको पुत्र हुँ, भगवानको पुत्र भए पनि मैले गल्ती गरेँ भने मलाई सजाय हुन्न। म त अहिले मोक्ष प्राप्ति गरेको छैन, मोक्ष प्राप्ति गरिसके मोक्ष प्राप्ति गल्ती नै गर्दैन है, मोक्ष प्राप्ति गरिसके अहिले त म त छैन। अनि भनेपछि अब बहिनीले मलाई अधर्मको बाटो हिँड्न भनिछ, अब अधर्मको बाटो हिँडेर परिवारको उजागर नगर्न भनिछ, अब म हिँड, मैले मेरो सजाय भोगम कि बहिनीले त्यसो भने ल त नि हुन्छ भनेर बहिनीको शरणमा जाऊँ है। बुझाउँ है राम्रोसँग। बहिनीले मलाई के भने अब परिवारको बेइज्जत भयो भने बेइज्जत सैज्जत होइन, त्यही भनेको हुनाले अधर्मवादीहरूले मलाई त बेइज्जतको रूपमा देख्छन्, ला यसले त आफ्नै परिवारको बेइज्जत। तर धर्मवादी हुन्छ, जो सत्यवादी हुन्छ, जो धर्मवादी हुन्छ, जो सत्य धर्म र न्यायवादी हुन्छ, त्यो न्यायवादीले त यो उजागर गरेको उपलक्ष्यमा मलाई लगेर राजा बनाउने हुन् है। म राजा त्यसै हुने होइन के, म 27 गते मार्चको 27 गते 2026 सालमा म राजा त्यसै हुने होइन, यही भनेको आधारमा राजा हुने हो। यही भिडियो हालेको आधारमा यो मान्छे सत्यवादी रहेछ है, यो मान्छे यो गफै हानेको रहन्छ, यसले परिवार पनि ठुलो मान्दो रहन्छ भनेपछि परिवारभन्दा ठुलो सत्य रहेछ है। किनकि जान त स्वर्ग छ, दिने त भगवान्ले हो, मलाई बहिनीले स्वर्ग त दिने, मेरो परिवारको घटियापन मैले उजागर नगरेसम्म त स्वर्ग त जान्न म त। स्वर्ग जानका लागि त म त सत्यको बाटो हिँड्न पर्यो। अब म सत्यको बाटो हिँडेर स्वर्ग जाने प्रयत्न गरौँ कि म परिवारले मेरी बहिनीले यसो भनी त्यही भएर अब बहिनीको अगाडि झुक्छु र अनि त्यसपछि म जान्छु नर्क, नर्क जाम अथवा म उ गरौँ है। म त नर्क जान्न किनकि मैले तपस्या गरेको। एउटा कुनै पनि अरू व्यक्तिले, मैले अरू व्यक्तिको उदाहरण दिन खोजेको, मैले आफूलाई उदाहरण दिएको भनेको अरू व्यक्तिले है। म त जान्न, म जिसस क्राइस्टै हुँ है, मलाई सजाय पनि हुन्न। तर मैले भन्न खोजेको एउटा अरू कुनै पनि व्यक्ति, तपाईँ एउटा व्यक्ति जो जिसस क्राइस्ट हुनुहुन्न, जो भगवानको सन्तान हुनुहुन्न र मान्छे हुँ भनेर हिँड्नुभएछ, त्यस्तो व्यक्तिलाई काम गर्न खटाइएको व्यक्तिले काम गर्ने कि नगर्ने? भगवानले भन्नुभएछ सत्य धर्म र न्यायको स्थापना गरेर आइया भन्नुभएछ, मैले त गर्ने कि नगर्ने? अनि नगरे चाहिँ मलाई सजाय हुन्छ कि हुन्न? भगवानले भनेको मैले मान्ने कि बहिनीले भनेको मान्ने है? एनिवे, अनि अझै पनि मैले ब्याङ्कमा, मेरो ब्याङ्कमा एकाउन्टसम्म हालिदिएको थिएँ क्या, तिमीहरूको बुद्धि खुल्छ कि भनेर है। ब्याङ्कको एकाउन्ट त खाता कुन चाहिँले मलाई हिजो राति मैले मागेको पनि छैन, मेसेज पनि गरेको छैन, हालेछ पैसा ल्याएर त्यहाँ 3000 रुपियाँ हालेछ है, हालिदिएछ कुन चाहिँले, कुनै मेरो परिवारले हालेको होइन। त्यो मेरो परिवार यति घटिया छ, मेरो परिवारको मतलब बा आमा होइनन्, बा आमा घटिया होइनन् है, बा आमाले मलाई गरेको दुःख देख्छु र म कृतज्ञ भएर बा आमा पाल्छु होइन भने कुन चाहिँले हालेछ मलाई 3000 रुपियाँ हालिदिएछ है। कमसेकम मलाई यहाँ पैसा त चाहिएकै थियो, किनभने म ज्ञान बाँड्नु, म जाने यो जङ्गलमा गएर बस्छु, 2 महिना मेरो अझै पनि जानु छ छनलाई, मैले यहाँ ज्ञान बाँड्नु छ क्या। मैले मान्छेलाई कसरी हुन्छ, म विश्वयुद्ध हुँदैछ तिमीहरू बाँच, अमेरिकामा फलाना फलाना देशले अणुबम हान्दैछ, त्यो अणुबम हान्ने ठाउँमा यसरी बाँच है। विश्वयुद्ध 19 गते हुन्छ, राति ग्रहण आउने फेब्रुअरी हुन्छ, फेब्रुअरीबाट तहल्का मचिन्छ संसारमा। अनि 3 गते मार्चको 3 गते रातो चन्द्र आउँछ, रातो चन्द्र भनेको रक्तपात हो, रक्तपात भनेको संसारभरि रक्तपात हुन्छ है। त्यो भएर तिमीहरू मर्छौ है। नेपालमा 90 लाख बाँच्ने 3 करोड छन्, संसारका सत्ययुगमा तर्ने भनेको 3 देखि 5 करोड। मैले भनेको ज्ञान चाहिँ जुनले सुन्छ त्यो जम्मा 5 करोडले सुन्छन्, अरू 800 करोड छन्, 800 करोडमा जम्मा पार लाउने हो। 100 जना मध्ये मैले भनेको ज्ञान मन पराउने एउटा मात्र हुन्छ। मैले 100 जनाको हेरेँ भने मेरो भिडियो 100 जनाले हेऱ्यो भने एउटाले लाइक गर्छ, एउटाले लाइक गर्छ, एउटाले सेयर गरेको हुन्छ है। के त्यसको दिमाग फुस्केको हो? 500 जनाले हेरेर 5 जना 10 जनाले लाइक गरेका हुन्छन्, दिमाग फुस्केको भने तिनीहरू त्यसो भए म यसरी बौलाएको पनि त्यसो भए यही हो। त्यही भएर एनिवे मैले यो भन्न खोजेको यो भिडियोमा के हो भने सत्य धर्म र न्यायको बाटो हिँड्ने मान्छेले त्यो अवलम्बन गर्ने, मलाई भोलि गएर राजा बनाउने यही भनेको भएर राजा बनाउने हो। ए यो मान्छे त आफ्नो परिवारभन्दा पनि ठुलो सत्यलाई देख्दो रहेछ। जसरी भगवान रामले के गर्नुभयो, सत्यलाई ठुलो देख्नुभयो होइन। एउटा धोबीले आएर के कुरा काटेछ, धोबीले कुरा काटेछ माता लक्ष्मी, माता सीतालाई, माता सीता कलङ्कित हुनुभएको छ, त्यो कलङ्कित बनाएको मान्छेलाई ल्याएर स्वास्नी बनाएर रानी बनाउने भनेर भनिदिएछ, एकातिर हुन्छ त नि भनेर अनि जङ्गल लगेर बस्ने व्यवस्था गराइदिनु भएको छ। त्यहीँ ऋषि महर्षि वाल्मीकिको त्यहाँ लगेर त्यो हो, त्यहाँ लगेर राखिदिनु भएको छ, खाने बस्ने सब व्यवस्था गरेर त्यहाँ हुर्काइदिनु भएको छ नम्बर 1 मा। अनि माता सीताले भन्नुभएको छ फेरि है, मैले यहाँ छोरो पाएँ, दरबारमा छोरो पाएँ, दरबारमा राजा हुन्छ, राजा भयो भने राजा मरेर जान्छ 100 वर्षपछि। अनि ऋषिको तपस्या आएर त्यो ठाउँमा जन्म दियो भने ऋषिको शरणमा हुन्छ र त्यसले तपस्या आएर कहिल्यै नपर्ने जीवन पाउँछ र स्वर्ग जान्छ भनेर भगवान रामले गर्नुभएको रहेछ त्यो है, गर्नुभएको त्यही हो। भनेपछि सत्यको बाटो हिँड्दाखेरि भगवान रामले त त्यसो गर्नुभयो भने मलाई त बहिनी ठुल्ठुली, त्यसले मलाई केही दिएको छैन, मैले मात्र आफ्नो शरीरको तागत खर्च गरेको छु त्यसलाई, अमेरिका र हुर्काएको मैले त्यही हेरेर पालेको, त्यसलाई पैसा पठाइदिएको मैले हो। यति हेरेर आँखा खोल्दा नि अझ घटिया बुद्धि अझ खुलेको छैन है, घटिया बुद्धि अझै खुलेको छैन। मेरो परिवारको असहयोग गरेर मलाई त्यति हेऱ्यो भन्छ, अझै पनि भिडियो हेरेर देखेँ अझै पनि खुलेको छैन बुद्धि। भनेपछि कतिसम्म मान्छे कतिसम्म भ्रमित भएर कतिसम्म तुच्छ भएको हुँदो रहेछ। भ्रममा हिँड्ने होइन, त्यसै स्वर्ग गइन्न, सत्यको बाटो हिँडेर मन शुद्ध बनाएर अनि भगवानको भक्ति गरेर पाप पखालेपछि मान्छे गएर देउता हुने हो। देउता भनेको यसै बुद्धि छ, मनमा छ, मनले भन्छ देउता भनेको राम्रो हो, देउता भनेको पूजा गर्ने चिज हो भन्छ तिमीहरूले भन्ने बेला, अनि गर्ने बेला चाहिँ फेरि पापको बाटो हिँडेपछि अशुद्ध आत्मा बनाएर अशुद्ध भए स्वर्ग जान्छु भनेर हिँड्ने।
घन्टा हल्लाएर स्वर्ग जान्छौ, त्यसै स्वर्ग जान्छौ। मन्दिरमा गएर घन्टो टाङ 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 घन्टी हल्लाऊ अनि धर्म लाग्यो भन है। भगवानले जन्म दिएको भगवानलाई माया गरेर धर्म लाउँछ भन्ने बुद्धि छैन। अनि भगवानलाई माया गर, भगवानलाई प्रशंसा गर, जय जयकार गरेर खुसी बनाऊ, मिठा मिठा कुरा गर, भगवानको हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर भजन गर भन्नु छैन। अनि हरे कृष्ण भन्न बित्तिकै अर्को धर्म हो अरे। कसरी अर्को धर्म हो? धर्म भनेको के हो? अर्को धर्म हो अरे। कसरी अर्को धर्म हुन्छ? धर्म भनेको जुन धर्ममा पनि एउटै भगवानको पूजा हो, त्यो भगवान भनेको अरू छँदै छैनन्। भगवान विष्णु हो, भगवान विष्णु नै भगवान कृष्ण भएको, अरू के जिसस क्राइस्ट, म जिसस क्राइस्ट जिसस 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 भनेर मैले स्वर्ग दिन्छु र? कसरी दिन्छु स्वर्ग? दिन त दिन्छु, कसैलाई लान नि मन लाग्यो, मलाई अधिकार छ स्वर्ग दिने है, तर त्यसरी मैले स्वर्ग दिन्न। मेरो चाहना भनेको भगवानको भक्ति नगरेसम्म कोही स्वर्ग नजाओस् भन्ने छ। तर कोही त्यस्तो दयालु रहेछ भने मैले पुऱ्याइदिन्छु, नपुऱ्याइदिने होइन, मजाले स्वर्ग पुऱ्याइदिन्छु, जिउँदै पुऱ्याइदिन्छु है, नपुऱ्याइदिने होइन, मजाले गर्न नसक्ने होइन। त्यही भएर अवमूल्यांकन नगर के, भगवानको पछि लाएपछि के प्राप्ति हुन्छ भने तिमीलाई थाहै छैन, कल्पनै गर्न नसक्ने। यो सृष्टि झुकाउनका लागि गरिएको, मर्नका लागि गरिएको। हामी आत्मा हौँ, भगवानको सन्तान हौँ, अनि भगवानले दुःख दिन जन्म दिनुभएको, बुद्धिले त्यसरी काम गर्छ तिमीहरूको। जो अविनाशी छ, अविनाशी भगवानको कहिले केही नाश हुन्न। तिम्रा बाउले तिमीलाई आमाले यो दिन्छन् भनेर तिमीहरू हिँडिछौ। अनि जो अविनाशी भगवान छ, हामी आत्मा हौँ, शरीर लर खोला पोल्छन्, जानु छ स्वर्ग, 27 थरी स्वर्ग बनाएर दिने ड्याडीले। ध्यान गर्दाखेरि 37वटा फल खाने, मैले गफै हानेको होइन, त्यहाँ हालिदिन्छु तलपट्टि। माया गर्ने भजन गर्दाखेरि 15 थरी फल पाइन्छ, त्यो त मैले जानेको मात्रै हो। माया गरेपछि के पाइन्छ के पाइन्छ? मुटु त निकालेर दिन्छ मान्छेले भने भगवानले के दिनुहुन्छ माया गरेपछि? के दिनुहुन्छ के दिनुहुन्छ मलाई के थाहा, मैले पाएको भनिछु है, मैले यो यो पाएँ भनेर। होइन भने भगवान भनेको चमत्कार हो। भगवानका पछि लगाएपछि पैसा कहाँबाट खाता आउँछ थाहै हुन्न है, कहाँबाट आउँछ कहाँबाट आउँछ, जसरी पनि पालेर राख्ने भगवानले हो। म खाना नपाएर मरेको छैन, यसै पनि म तपस्या गर्ने मान्छे भोकै बस्नु नै छ। तर मलाई यहाँ होटलमा भएर पैसा चाहिएको थियो, मन्दिरमा भएर पैसा चाहिएको थियो है, मलाई पैसा चाहिएको थियो। त्यो पैसाले मैले केही दिन, किनभने मलाई हतार भयो, मलाई ज्ञान बाँड्नु छ, अझ 500वटा होइन, अझ लगभग लगभग 100वटा जति भिडियो हाल्नु छ है, 100वटा तिमीहरूको आँखा खोल्नु छ। जो जसले हेर्छौ धर्मवादीहरूले हेर्ने हो, अधर्मवादी कुधर्महरूले नहेर। तिमीहरूले नेताको भाषण हेर, टिकटक हेर, नाचेको हेर, जीवनको खोजी स्वर्ग जानु छ तिमीहरू। यो कलियुग हो भन्ने पनि थाहा छ, कलियुगमा पाप हुन्छ भन्ने पनि थाहा छ, सबै थाहा छ। ऊ भगवान कल्की आउने भन्ने पनि थाहा छ, उतातिर अरू धर्मका सबै धर्म हेर त्यो पनि थाहा छ, सबै बुझ्यो छ। तर मनले सजिलो खोज्यो छ। धर्मको बाटो हिँड्दा सजिलो हुने हो, अधर्मको बाटो भगवानको बुद्धिको थोपो छैन, भगवानको बुद्धिको थोपो छैन भनेर हिँडिन्छौ। भगवानले सृष्टि गर्ने भगवानले सबै जनावरको दिमाग बनाउनु भएछ, सबै जनावरको दिमाग फरक फरक छ। भगवानले अनि सृष्टि गरेपछि अधर्मको बाटो हिँड्दा आनन्द आउने बनाउनु भएको होला कि धर्मको बाटो हिँड्दा आनन्द आउने बनाउनु भएको होला? के भगवानको बुद्धि छैन? भगवानको खोपडी छैन? जो दया माया करुणा भनेर पूजा गर्छ फेरि है, बिहान पूजा गर्ने बेला हजुर दयालु हुनुहुन्छ, मायालु हुनुहुन्छ, करुणा हुनुहुन्छ भनेर भन्यो, मुखले चाहिँ भन्यो छ दया माया करुणा भन्यो छ, अनि भन्यो छ तर अविश्वास गरेर हिँडेको छ फेरि है उतातिर। अनि त्यही भगवान्लाई त्यसो भनेको छ, अनि त्यही भगवान्ले दिने भने थाहा छ, अनि फेरि त्यही भगवान अपमान गरेको छ है, बुद्धिले काम नगरेको। अनि त्यही भगवान्को नेतोको पछाडि हिँडेको छ, जीवनको उद्देश्य जानु छ स्वर्ग, हिँडेको छ टिकटक भिडियो हेरेर। परीक्षाकाल हो, 100 वर्षको जीवन छ, स्वर्ग छ 1 लाख वर्षको एक तहको, अनि 27 तहमा जाँदा 11 निल हुन्छ, अरब खरब निल है, अब कति पुग्छ त 11 निल पुग्छ। त्यस्तो जीवन पाएर आनन्द लिनु छ, अनि हिँडेको छ नर्क। बुद्धिको थोपोले काम नगरेको। अनि म चाहिँ बुद्धिजीवी, मेरो छोरो बुद्धिजीवी, म चाहिँ पढ लेखेको, हाम्रा हजुरबाले पढेनन्, हाम्री हजुरआमाले पढेनन्, तिनीहरूभन्दा म बुद्धिजीवी। अनि हिँडेको छ, तिनीहरू बुद्धिजीवी छैनन् रे। अनि तिनीहरू बुद्धिजीवी नभए तिमी बुद्धिजीवी भए फेरि तिनीहरूले धर्मको बाटो हिँड्नुपर्छ भनेर भनेको पछि लाएर किन हिँडेको छौ त फेरि? धर्मको बाटो हिँड्नुपर्छ भन्ने थाहा छ है, धर्मको बाटो हिँड्नुपर्छ भन्ने थाहा छ। तिनीहरू बुद्धि नभएका थिए, तिनीहरू पढे लेखेका छैनन् भन्ने पनि थाहा छ फेरि है। यदि तिनीहरू पढे लेखेका छैनन् भन्ने थाहा भएको भए र किन तिनीहरूले भनेको सुनिँदैन? त्यसो भए तिनीहरूको बुद्धि छैन भनेर यति चाहिँ भनेको मान्ने रे, अनि यति चाहिँ भनेको नमान्ने रे, अनि अधर्म चाहिँ मान्ने न, अधर्म चाहिँ अधर्मको बाटो हिँड्ने चाहिँ त्यो चाहिँ स्वीकार गर्ने रे फेरि, अनि धर्मको बाटो हिँड्नुपर्छ भने स्वीकार नगर्ने रे है। कस्तो बुद्धि मान्छेको बुद्धिको खोपडी के है, खोपडीले काम नगर्ने भने यही हो। अनि विद्या हासिल गरेको तिमीहरूले जागिर खाएर मर्नलाई हो। शास्त्र पढ्ने, गीता छ गीता पढ्ने, पुराण पढ्ने, हेर्ने, अनि त्यसपछि स्वर्ग जाने बाटो पत्ता लगाउने हो है। यस्तो मान्छे खोपडी हुँदो रहेछ क्या, मान्छेको कलियुग त खतमै हुँदो रहेछ। एनिवे, सत्य धर्म र न्यायको बाटो हिँड्दाखेरि त्यस्तो हुन्छ है। बाआमाप्रति कृतज्ञ हुने हो, बाआमा पाल्ने हो, बाआमालाई माया गर्ने हो।
यसको मतलब बाबालाई भगवानलाई माया गर्ने, भगवानलाई माया गर्ने। तिमीहरूले एउटा कतिवटा छोराछोरी पाइछौ, एउटा आमाको 10वटा छोराछोरी हुन्छन्, कसैका 20वटा हुन्छन्, सबैलाई माया गरे हुन्छन् त। अनि माया गर्नु त मिल्दो रहेछ, एउटा बाहेक दुईटालाई माया गर्नु मिल्छ, कतिले 10वटा स्वास्नी बिहा गरेका हुन्छन् है। तर मान्छेको के हुन्छ भने क्यापासिटी, मान्छेको क्षमता के हुन्छ भने 10वटा स्वास्नीलाई ब्यालेन्स मिलाउन सक्दैन। तर भगवान असीमित विशाल शरीर, विशाल बुद्धि, विशाल अणु अणुले काम गर्छ। त्यो विशाल भएको हुनाले असीमित दया, असीमित माया, असीमित करुणा हुन्छ ड्याडी है। अब ड्याडी भनेर मैले 3-4 महिना अघिदेखि पहिल्यैदेखि हालेको छु। अहिलेसम्म संसारमा भगवानलाई ड्याडी भनेर कसैले भनेको छैन है। कसैले भनेको नभएपछि जसले भन्छ त्यसले भगवान भन्छ, छुट्टै भन्छ, भगवान भनेको छुट्टै देख्छ, उता अल्लाह भन्छ, उता क्रिस्चियनहरूले फादर भन्छन्, कतिले भन्दैन तर जिससै भन्छन्, जिसस क्राइस्टले भगवानको पुत्र भन्छन्। अब जिसस क्राइस्टले भगवानको पुत्र भनेपछि भगवानको पुत्रले भगवानलाई ड्याडी नै भन्ने भयो। मैले ड्याडी ड्याडी भनेर हालेछु, हालेपछि थाहा पाउनु पर्ने हो नि, ड्याडी हो, यसले ड्याडी भन्छ गाँठे, तपस्या पनि गरिछ, कलियुग पनि हो, कलियुगमा नाश हुन्छ भनेर भगवानले भन्नुभएछ गीतामा, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, जब जब पापको धर्मको रक्षा अधर्म बढ्छ र पाप हुन्छ त्यसपछि धर्म संस्थापन गर्न म आउँछु भनेर भन्नुभएछ। भनेपछि कमसेकम मलाई पठाउनु भयो भने बुझ्नु पर्यो नि होइन। एउटा हुन्छ नि बुद्धिको थोपो है, हालेको छु हालेको छु, ड्याडी भनेको छु, ड्याडी भन्छ भगवान्लाई गाँठे, ड्याडी ड्याडी भगवान् ड्याडी भन्छ, यो त पक्कै पुत्र हुनुपर्छ भनेर सोच्नुपर्छ। खोपडीले कामै रहेन के, मुख हेरिछ मेरो थुतुनो हेरिछ, कपाल हेरिछ, यसको थुतुनो किन राम्रो छैन भने मेरो थुतुनोले तिमी स्वर्ग जाने हो कि मेरो ज्ञानले स्वर्ग जाने हो? है, मेरो थुतुनोले स्वर्ग जाने हो। म भीषण ह्यान्डसम छु तर मेरो बुद्धिको थोपो मसँग ज्ञान छैन भन्यो भने तिमीहरू स्वर्ग गयौ। अनि मेरो थुतुनो राम्रो छ तर मसँग पैसा छ, टन्न पैसा छ तर ज्ञान छैन, अनि गयौ स्वर्ग। बुद्धिले काम नगरेको हेर त, यही हो बुद्धि। मसँग चाहिएको तिमीहरूलाई ज्ञान चाहिएको स्वर्ग लाने कि ज्ञान चाहिएको कि बुद्धि चाहिएको, रूप चाहिएको हो भनेको के? पैसाको बिटो चाहिएको, मसँग पैसाको बिटो भएर म स्वर्ग जाने हो, तिमीहरूलाई स्वर्ग तार्छु र पैसाको बिटोले स्वर्ग किन्ने हो कि त मलाई भगवान्ले ए पैसाको बिटोलाई तँलाई धनी बनाएर पठाइदिन्छु अनि तैँले पैसा कमाएर देखाए अनि पैसा कमाएर मर्ने बेला भगवान्लाई यी यसरी पैसाको बिटो लिएर चढाएपछि स्वर्ग पाइन्छ भनेर देखाएर आइए भनेको भए त छुट्टै कुरो। पैसा त भगवान्लाई त पैसा बिटो त चाहिन्न, त्यो देखाउन आएको त होइन। देखाउन आएको त के हो? ज्ञानको माध्यमबाट यसरी भगवान्लाई फेला पार्न सकिन्छ। सबैजनाले भगवान्लाई फेला पारेर स्वर्ग जाओ भन्न पो आएको म त। बुद्धिले कामै गर्दो रहन्छ क्या मान्छे है। प्रचण्डेको जय जयकार गर्ने, दया माया करुणाको जय जयकार यतापट्टि हिँड्नु छैन, समय यतापट्टि लगानी गर्नु छैन है। भगवान्ले दिएको जीवन भगवान्प्रति लगानी गरेर स्वर्ग जान्छु भन्नु छैन। बिहान उठेर प्रचण्डको भिडियो हेर्छ है, प्रचण्डको भिडियोलाई लाइक गर्छ, ठोक्छ, सेयर गर्छ है। भगवान्ले प्रचण्डले देखेकै हुन्न त भिडियो हाल्छ, एउटाले एक ठाउँ गएर भाषण गर्छ प्रचण्डेको, प्रचण्डले भाषण गर्छ अनि एउटाले भिडियो हालिदिन्छ, अनि त्यो भिडियो हालेको तिमीहरूले सेयर गरेको पनि देख्थेन प्रचण्डले है, लाइक गरेको पनि देख्थेन। तर भगवान्ले चाहिँ मैले जय जयकार गरेको छु भगवान्को, भगवान्ले हेरेर बस्नुभएछ, देख्नुभएछ, मैले जय जयकार गरेर भगवान्को जय जयकार गरेको भिडियो हालेछु अनि भगवान्ले कर्मको फल दिनुहुन्छ भन्ने पनि थाहा छ, अनि बुद्धि पनि त्यति छ, भगवान्ले हेरेर बस्नुभएछ, कर्मको फल भनेको त्यही हो, त्यो पनि थाहा छ। अनि लाइक भगवान्को जय जयकार गरेको भिडियो हाल्दैन, सेयर गर्दैन, देख्दै नदेखेको प्रचण्डले चाहिँ खुसी पार्नका लागि, उसलाई खुसी पार्नलाई, उसलाई ठुलो बनाउनका लागि, उसको अवधारणा खुसी बनाउने, उसलाई ठुलो मन्त्री बनाउने, उसलाई फैलाउने, उसलाई प्रधानमन्त्री बनाउनलाई लाइक गरे हुन्छ, आफ्नो नेता रवि लामिछानेको लाइक गरे हुन्छ। रवि लामिछाने देख्दै देख्दैन, उताबाट भगवान्ले देख्नुभएछ, देखेको कर्मको फल दिनुभएछ, उही भगवान्को जय जयकार गरिछु, धर्मको ज्ञान बाँडिछु, धर्म भनेको यो हो, अधर्म नहोइन, सत्यको बाटो होइन। के भगवान्लाई असत्यको बाटो होइन भनेर मन पऱ्यो हुन्छ? अनि मैले सत्यको बाटो होइन भनेको भगवान्लाई मन पऱ्यो होला नि, अनि त्यो त सेयर गरेर धर्म लाउला नि। बुद्धिको थोपोले काम नगरेको है। बिहान उठ्यो छ अनि भगवान्ले दिएको जीवन हो शरीर, भगवान्ले ब्रह्माण्ड भगवान्ले खानी बनाइदिएको छ, भगवान्ले स्याउ सुन्तला भात दाल सब बनाइदिएको भगवान्ले, प्रचण्डले बनाइदिएको होइन। अनि बिहान उठेर प्रचण्डको दिँदै नदिएको प्रचण्डले दिन्छ भनेर, दिँदै नदिएको रवि लामिछानेले दिन्छ भनेर, दिँदै नदिएको बाबुराम भट्टराई, दिँदै नदिएको शेरबहादुर देउपा आफ्नै पैसो लर आफ्नै पैसो हामीले तिरेको करले प्रधानमन्त्री जागिर खान्छ, अनि त्यही पैसो हाम्रो पैसो लुटेर फेरि विदेश जालहरू लुकाउँछ, अनि त्यही पैसो त्यही बुद्धिले हामीलाई दङ्गा भड्काउँछ, अनि त्यही बुद्धिले नेपाल बन्द गर तिमीहरूले भन्छ, नेपाल बन्द गरेर हिँडेको छ, चक्का जाम गर भनेको छ, चक्का जाम गरेर हामीलाई नै दुःख दिन्छ। त्यो दुःख दिएको देखाइन, भगवान्ले यहाँ सुख दिएर आनन्द स्वर्ग दिन्छु भन्नुभएछ, सुख दिएर सबै दिनुभएछ, त्यो चाहिँ देखेको छैन। बुद्धिले काम नगरेको कलियुगको मान्छेको बुद्धिको भ्रष्ट है, भ्रष्ट हुनेको नि एउटा सीमा हुन्छ क्या।
है। अनि उता त्यही आनेर चाहिँ कसरी हुन्छ, यतातिर भगवान्तिर लगानी गरेर स्वर्ग जान्छु भन्ने छैन, भगवान्को भजन गरेर भगवान्लाई माया गर्छु भन्ने छैन। अनि त्यो तागत दिएको तागत चाहिँ जिन्दाबाद मुर्दाबाद जिन्दाबाद मुर्दाबाद अरे यिनीहरू छ दिनभरि लड्छ कतिखेर दङ्गा भड्किन्छ त्यो पनि थाहा छैन। अनि गएको छ होटलमा गएर खाना खाएको छ त्यो पनि पैसा खर्च हुन्छ, कहाँबाट आइछ त्यो पनि थाहा छैन। यता घर बसी बसी भजन गरे हुन्छ, अरू अरू कुराहरू भजन गरे हुन्छ, साथीभाइसँग हिन्डुल गर्दाखेरि माया गरेर यताउता गरेर माया गरेर भजन गरे हुन्छ, जिन्दाबाद मुर्दाबाद भन्दाखेरि माया गर्न मिल्छ, भगवान्को भजन गर्न मिल्छ। प्रचण्डको भजन गरेर हिँड्ने तिमीहरू, शेरबहादुर देउपाको भजन गरेर हिँड्ने, केपी ओलीको भजन गरेर हिँड्ने, गर्दन छिनाल्छु पख्न तिमीहरूलाई, गर्दन छिनाल्छु, मेरो समय आउँछ गर्दन छिनाल्ने है। पहिला गर्दन छिनाल्ने भन्दा पहिला अरू अरू गर्छु, अनि त्यसपछि नि भन भने गर्दन छिन्छ, अनि थाहा हुन्छ है जिसस क्राइस्ट को हो भन्ने थाहा हुन्छ के। भगवान्लाई माया गर भन्दाखेरि भगवान् मैले भगवान्लाई किन माया गर्ने, तँलाई पैसाको बिटुवा होस्, तैँले ठुलो उन्नति प्रगति गरेर देखम, अनि बल्ल भगवान्लाई माया गर्छु र तेरो माया पताउँछु। अनि जीवन दिने भगवान्ले है, आफूलाई कसैले माया नगरेदेखि सम्बन्ध विच्छेद हुने, छोरोले माया नगरे छोरोसित टाढिने, स्वाहानीले माया नगरे स्वाहानी टाढिने, लोग्नेले माया नगरे लोग्ने टाढिने, साथीभाइले माया नगरे साथीभाइ टाढिने। अनि भगवान्ले चाहिँ हामीलाई दिएको जीवन भगवान्लाई माया गर्नुपर्छ भन्दाखेरि बुद्धि नआएर ए हो त नि भनेर खुरखुर माया गर्नु छैन। एक्लो भगवान्को बाउ छैन, साथी छैन, आमा छैन है, माया गर्छु हो त नि म माया गर्छु ताकि मैले आफैले फल खाएर स्वर्ग जान्छु भन्नु छैन, बुद्धि आउनु छैन है। पहिला तैँले उन्नति प्रगति गरेर देखाइ, भ्रमित हुनु पनि एउटा सीमा हुन्छ के है। उन्नति प्रगति गरेर देखाइ अनि बल्ल तैँले भनेको मान्छु र माया गर्छु, घन्टो हल्लाएर है। त्यसपछि मन्दिरमा गएर घन्टो हल्लाउने, अनि त्यसपछि अनि हुन्छ धर्म। धर्म भनेको त्यही हो, घन्टो हल्लाउने, पञ्चामृत खाने, आफूले लर यसो लर मूर्तिमा लर त्यो फलफुल डोब्ने, अनि डोबेपछि यो अब प्रसादी भयो भन्ने, अनि त्यही खाने आफूले, अनि धर्म लायो। कस्तो धर्म लाउने हो? धर्म भनेको के हो? धर्म भनेको दया माया करुणा, अरूलाई दया गर्ने, अरूलाई माया गर्ने, अरूलाई दान दक्षिणा दिने है। हजुरबाले सिकाएका छन्, बाले त सिकाएका छन् गाँठे। पूजा गर्दाखेरि धर्मै गर्न खोजेको हुन्छ, त्यहाँ मान्छेले दुना टपरिया चामल हालेर दान दक्षिणा दिन खोजेको हुन्छ, त्यो त बुझ्न पर्ने हो अलिकति। धोजो हालेको हुन्छ, त्यो धोजो दिने भनेको कपडा वस्त्र दान गरेको, त्यो एउटा धोजोको टुक्रो दिएर धर्म लाउँछ। अहिले हुँदा हुँदा मान्छे यतिसम्म घटिया भएको मान्छे है। सत्ययुगमा किताबमा लेखेको छ, शास्त्रमा लेखेको छ, शास्त्रमा लेखेको छ वस्त्र दान गरेपछि धर्म लाउँछ भनेर लेखेको छ शास्त्रमा है। अनि पण्डित आउँदो रहेछ, अनि मान्छेले चाहिँ मलाई धर्म गर्न मन लाग्छ, अनि पण्डित आउँछ घर, पण्डित आउँछ, पण्डितलाई होइन बाहुन आउँछ, बाहुनलाई पूजा गर्ने बाहुन आउँछ है। पूजा भनेको त्यो बाहुनले पढेको किताब सुनेर जय जयकार गर्ने पूजा भन्छ। अनि बाहुन आउँछ, अनि बाहुन आफै त्यो पूजा गर्न बोलाएकाले दुःख पोख्छ, मसँग वस्त्रदान त गर्नु थियो, वस्त्रदान गर्नु थियो, अब किताबमा वस्त्रदान गर्ने भनेर लेखेको छ, कति वस्त्रदान गरेर धर्म लाउँछ मलाई थाहै छैन, अब 1 मिटर हो कि 2 मिटर हो कि 3 मिटर हो भने थाहा छैन भनौँ। अनि त्यसपछि बाहुनले भन्छ आफ्नो जागिर खान पर्यो बाहुनले, अब लेख्न त किताबमा लेखेको छ यति मिटर र 2 मिटर लेखेको छैन, दान गर्नु न जति सकिन्छ त्यति गर्नु भन्छ। अनि 2 मिटरको सट्टा 1 मिटरमा झर्यो। अनि त्यसले त्यसको छोरालाई त्यही सिकाउँछ, छोरो अझ घटिया हुन्छ। अनि छोरोले गर्छ 75 सेन्टिमिटरको कपडा बाँड्छ, अनि अर्को बाहुन आउँछ, अर्को बाहुन पनि त्यही आफ्नो जागिर खान त्यही गर्छ। अनि अर्को फेरि जेनेरेसन पुस्तौँ पुस्ता जान्छ, 4-5 पुस्ता। अनि मलाई वस्त्रदान धर्म त लाउँछ भनेर किताबमा लेखिन्छ, शास्त्रमा लेखिन्छ, अब के गर्ने कसरी धर्म गर्ने हो भनेर भन्छ। अनि अर्को बाहुनले आउँछ भन्छ वस्त्र त लेखिन्छ, लेख्न त लेखिन्छ, अब अलिकति कपडा दिएपछि धर्म लगाइहाल्छ नि भन्छ। अनि अर्ध घटाउँदै घटाउँदै अहिले आएर धजोको टुक्रो लगेर मन्दिरमा चढाइ धर्म लाउँछ भन्छ है घाटे है। वस्त्र दान अरेपछि धर्म लाउने हो अरूलाई है, अरूलाई दिएदेखि धर्म लाउने हो। दुना टपरिया चामल हालेको त्यो दिएर धर्म लाउने हो। मन्दिरमा लगेर चढाएको पैसा भगवान्लाई पैसा चाहिएर धर्म लाइछ। सोच त यति दिमागले खुदी, भगवान्को मूर्तिमा लगेर पैसा चढाऊ, भगवान्लाई पैसा चाहिएर धर्म लायो। अब त्यो पैसो मन्दिरले दिन दुखीलाई खाना खुवाउला है, गरिबलाई खाना खुवाउला, गरिबलाई वस्त्र देला, गरिबको उपचार गरिदेला, पढ्न नपाएकोलाई पढ्न देला, शिक्षा देला, भिक्षा देला, अनि धर्मको बाटोमा हिँड्ला, ज्ञान सिकाउला, जहाँ शास्त्र पढाउला, त्यहाँ अरेर एउटा पण्डित ल्याएर राख्ला भनेर धर्म लाउने हो। त्यो अरेपछि धर्म भनेको वेद पढेर धर्म लाउने हो, वेद पढेर धर्म लाउन्न, गीता पढेर धर्म लाउन्न है, पढेपछि जानेर आफूले अवलम्बन गरेपछि धर्म लाउने हो। धर्म भनेको के रहेछ? अवलम्बन गर्नु धर्म रहेछ है। भगवान्लाई माया गर्ने मुखले थुत्नुले धर्म भनेको नाम हो, धर्म नाममा सीमित हुन्छ भनेर किताबमा लेखेको छ शास्त्रमा, नाममा सीमित हुन्छ अरे क्या धर्म। धर्म भन्दा बित्तिकै के हो धर्म भनेर सोध्ने भने धर्म भनेको क्रिस्चियन, धर्म भनेको बुद्ध, धर्म भनेको बुद्धिस्ट, धर्म भनेको जुइस, धर्म भनेको क्याथोलिक, धर्म भनेको हिन्दू, त्यही हो धर्म, मुसलमान त्यही हो धर्म भन्छौ तिमीहरूले, त्यसरी बुझेका छौ है। धर्मको नाममा केही गर्नु छैन, जान्छु स्वर्ग। ओहो अधर्मीहरू, झुटो बोलेको छ, ठगेको छ है, ठगेको ठगै छ, पहिला पहिला त मुखले ठग्थ्यो, अब त फोनै गरेर घर ठग्छ। पहिला पहिला ठग्नका लागि बाहिर सबैसँग जानै पर्थ्यो, अब फोनै गरेर ढाँट्यो छ, फोनै गरेर ढाँट्यो छ, फेसबुकमा कमेन्टै लेखेर ढाँट्यो छ, मनमा कुरो अर्कै छ, ढाँटेको छ है। सत्यको पछि हिँडेको छैन, असत्यको पछि हिँडेको छ। वेश्यावृत्तिलाई राम्रो मानेको छ, रौसी र मासुलाई राम्रो मानेको छ, अधर्म 17,000 मान्छे जङ्गलमा आएर मार्ने, प्रचण्ड मार्नेलाई राम्रो मानेर जय जयकार, जिन्दाबाद जिन्दाबाद, हजुरको सिद्धान्त राम्रो छ, 17,000 मान्छे मार्नु राम्रो हो, बन्दुकको नालले अरूलाई गोली ठोक्नु राम्रो हो, अरूप्रति अरूलाई दुख्दै दुख्दैन, अरूलाई दुख्दै दुख्दैन, अरू आत्मा आत्मै होइनन्, उनीहरूको शरीर शरीरै होइन, उनीहरूलाई बाँच्न पाउने अधिकारै छैन, हामीले नै उनीहरूलाई मार्ने हो भनेर हिँडेको छ। अनि त्यस्तालाई जय जयकार गरेर हिँडेको राम्रो मानेको छ। कलियुगमा शास्त्रमा त्यही लेखेको छ, पैसा थुपार्नेलाई ठुलो मान्छन्, जोसित धेरै पैसा छ त्यसलाई राम्रो मान्छन्, जो धेरै बुद्धि फुटेर अर्काको बुद्धि फुटेर युद्ध गराउने लडाइँ गराउने छ त्यसलाई राम्रो मान्छन्, त्यसको जय जयकार गर्छन् भनेर लेखेको छ। कलियुगमा यस्तो हुन्छ भनेर है। बुद्धिको थोपोले काम नगरेपछि शास्त्रमा लेखेको मैले भन्नै पर्दैन, म त यहाँ मैले त भन्नै पाएन। विगत 10 वर्षदेखि संसार कस्तो भइसक्यो मलाई थाहै छैन। मलाई यति थाहा छ कि संसारमा कहाँ कहाँ के भइरहेछन्, खतरा खतरा उथल पुथल मच्याएका छन्, मान्छे कसरी स्पिरिचुअल आध्यात्मिक तरिकाले भगवानवादी भएका छन्, कतिले कृतज्ञ भएका छन्। तर पनि जति भगवानवादी भए पनि मान्छेलाई सत्य ज्ञान के हो त नि भन्ने थाहा छैन के, सत्य ज्ञानै थाहा छैन। कोहीले हरिनाम जप्यो छ, कोहीले नारायण जप्यो छ, त्यसै कसैले ओम भनेर जप्यो छ, कसैले के भनेर जप्यो छ। हो के त नि ओरिजिनल के हो? गीतामा भनेको छ, गीता भनेको भगवान कृष्ण आएर भन्नुभएको, गीतामा भनेको छ भगवान रामले भनेको परमात्माको भजन बिना कल्याण चाहन्छ त्यो मूर्ख हो भनेको है भगवान रामले। अनि भगवान कृष्णले गीता दिएर जानुभयो, हो त्यो हो धर्म। मलाई भजेर मान्छेले स्वर्गसम्मको कामना गर्छन् र म दिन्छु भनेपछि भगवानले बुझेको भगवान घटिया हो। जसलाई हामीले पूजा गरोस् भन्ने चाहनुहुन्छ, भगवानले मिठो बोल दिएर पूजा गरौँ भन्न चाहन्छ, त्यसले आफूलाई एउटा घटिया देखाउन चाहन्छ है। बुद्धिले काम नगरेको तर्क वितर्क मनमा त आउँदै आउँदो रहेछ केही पनि, सिधा हिँडेको छ हिँडेको छ हिँडेको छ हिँडेको छ हिँडेको छ है। भगवानको भजन गरेपछि रोग लाउन्न है, रोग लाउने भगवानको भजन नगरेर हो। भगवानले सृष्टि गर्नुभएको हो मान्छेलाई जबरजस्ती स्वर्ग लानका लागि, जबरजस्ती स्वर्ग जान मान्दैनन् यिनीहरू, स्वर्ग आउनै मान्दैनन् यिनीहरू, घमण्डी छन् यिनीहरूले मलाई बिर्सिन्छन् भनेर स्वर्ग जानका लागि बनाउनु भएको छ शरीरमा त्यो चक्र। चक्र बनाएर चक्रमा भजन गरेपछि स्वर्ग जाइन्छ भनेपछि आफू बिरामी नभइकन बस्नका लागि भए पनि भजन गर्छन् ताकि मैले स्वर्ग दिन पाऊँ भनेर भगवानले त्यसरी सृष्टि गर्नुभएछ। अब तर त्यो भगवानको दया करुणा बुझ्दैन, जबरजस्ती स्वर्ग लानु खोज्नुभएछ ताकि त्यो डर देखाएर कमसेकम भजन नगरेपछि रोग लाउँछ भनेको डरले भजन गर्छन्, अनि भजन गरेपछि रोग लाउन्न, अनि रोग नलासी यतातिर भजन गरेर रोग नला यही जीवनको आनन्द पाइयो, अर्कातिर स्वर्ग पाइयो है। जबरजस्ती स्वर्ग लान खोज्नुभएछ तर पनि बुझ्दैन है मान्छेले, ड्याडीको करुणा बुझ्दैन, बुद्धिको थोपोले काम नगरेपछि यस्तो हुन्छ गाँठे है मान्छे। एनिवे मैले भिडियोलाई धेरै बनाइन लामो है। मेरी बहिनीले त्यसरी घटियापन देखाएर मलाई परिवारको यो उजागर नगर्नु, परिवार ठुलो होइन, मलाई सत्य ठुलो हो, किनकि भोलि त म राजा हुनु छ नि होइन र, म राजा हुनु छ, मलाई बहिनीले राजा बनाउने, अब मलाई बहिनीले राजा बनाउने भने मैले यो भिडियो हालेर म राजा हुने कि के गर्ने? सत्यको बाटो हिँड्नुहुन्न त तपाईँ आउनुहोस् राजा हुनुहोस्, तपाईँ न्यायको बाटो हिँड्नुहुन्न त आउनुहोस् राजा हुनुहोस् भनेर राजा हुन खोज्ने र संसारभरि यो मान्छे सत्य धर्म र न्यायको बाटो हिँड्छ भनेर म यहाँ जय जयकार हुने कि म बहिनीको घटियापनलाई स्वीकार गरेर हुन्छ त नि, मैले अब केही भन्दिनँ, तैँले भनेको तेरा घटियापनहरू त राम्री रहेछ महान रहेछ भनेर हिँडौँ। कुन चाहिँबाट मलाई धेरै नाफा हुन्छ, मैले मेरो धेरै नाफा खोज्ने कि के खोज्ने? सबैले आफ्नो नाफा खोज्ने त होइन र? अनि के हो त, के हो नत्र के तर्क छ तिमीहरूको? तर्क ध्यान त मसँग छ खुबी, कोहीसँग खुबी छैन। आजसम्म मैले हालेको भिडियो हेरेपछि एउटाले कमेन्ट लेखेन, हेर्नलाई भिडियो हेर्दो रहेछ, दिमाग हल्लिँदो रहेछ, सत्य कुराहरू चाहिँले भन्ने स्वीकार गर्दो रहेछ भित्रपट्टि, तर एउटो प्रश्न सोध्न सक्दैन मलाई, एउटो प्रश्न पनि सोधे छैन। 500 वटा भन्दा बढी भिडियो हालिसकेँ है, 500 वटा अलिक पुगेनन् क्या है, कति लगभग पुग्यो होला 300-400 500 लगभग, त्यहीको हाराहारीमा मैले गने होइन। एनिवे है हालिसकेँ, हेर्दो रहेछ भिडियो, त्यहाँ मैले हेरेर थाहा पाउँछु कतिजनाले हेरे के हेरे भनेर हेर्दो रहेछ, अनि हेरेर एउटाले कमेन्टै गर्न सक्दो रहेछ क्या। कमेन्ट हेरेर तैँले किन सत्यको बाटो हिँड्छस्, त किन अधर्मको धर्मको बाटो हिँड्छस्, किन न्यायको बाटो हिँड्छस्, किन भगवान्लाई माया गर्ने भन्छस् तैँले, किन भगवान्को भजन गर्ने भन्छस् तैँले भने एउटो पनि प्रश्न सोध्नै सक्दैन है, प्रश्नै सोध्न सक्दैन क्या कसैले पनि, प्रश्नै सोध्दै सोध्दैन।
है। नत्र भने भिडियो हालेको छ, हेरेको छ त्यतिले कम्पनी भनेपछि सत्य रहेछ भन्ने त्यसै थाहा पाइन्न। भित्रबाट मनले त भनिन्छ, असत्य त भने होइन, सत्य भनिन्छ, न्याय भनिन्छ, भगवान्लाई माया गर्नु भनिन्छ, स्वर्ग जाने भनिन्छ, गीतामा लेखेको देखाइन्छ, गीतामा लेखेको भनेर हालिदिन्छ। तर मनले त्यो अहङ्कारले है अधर्मको बाटो हिँडेको छ। भगवान्को बुद्धिको थोपो छैन। भगवान्ले सृष्टि गर्नुभएको अधर्मको बाटो हिँड्दा आनन्द आउने बनाउनु भएछ कि धर्मको बाटो हिँड्दा आनन्द आउने बनाउँछ? आँखा खोल है, आँखा खोल। पशु जन्ने मान्छे है, तिमीहरू पशु जन्ने मान्छेहरू आँखा खोल भन्दैछु मैले। गर्दन छिनाल्ने बेला आइछ, रक्तपात हुने बेला आइछ, रातो चन्द्रमा बनाएर दिमागभित्र रगतै रगत उर्लाउँछ अनि थाहा हुन्छ है। जिसस क्राइस्ट हुँ है, धर्मको स्थापना आएको, सत्य धर्म र न्याय, अधर्म पापी दुष्ट भ्रष्टाचारी लुट्ने ठग्ने हत्यारा 17,000 मान्छे मार्ने सबलाई भड्काएको आन्दोलनहरू ती सबलाई हटाएर आन्दोलन सान्दोलन नगर्ने, शान्त सबले सबलाई माया गर्ने, एउटा मान्छेले अर्को मान्छेलाई दया गर्ने है, करुणा गर्ने, भगवानप्रति समर्पित हुने, भगवानको भक्ति गर्ने, स्वर्ग जाने हो, त्यो बनाउनका लागि आएको म है। त्यही बनाएर छाड्छु, बनाएरै छाड्छु, विचार विचारले बनाउँछु, विचार विचारले घर घर युद्ध बनाउँछु, बाउको छोरासँग, छोरीको आमासँग, भाइको भाइसँग, काटा काटा मारा मार बनाउँछु सत्यको लागि है। सत्य भनेको के हो, भगवान भनेको के हो, स्वर्ग कसरी जाने? बाउले छोरालाई मारेर भने स्वर्ग जानुपर्छ, नर्क जाने नत्र छोराले बाउ मारेर जान्छ। सत्यको पछाडि त्यति ठुलो हुन्छ सत्यको तागत। त्यही भएर बनाएरै छोड्छु। हेर अब 8-10 वर्षमा बनाएरै छोड्छु के, मैले बनाएरै छोड्छु। भगवानको भक्ति त्यति ठुलो हुन्छ, तिमीहरूले बुझे छैनौ है। तिमीहरूको अहङ्कारले तिमीहरूले भगवानलाई विश्वास गर्न त्यो त तिमीहरूको समस्या हो नि। मैले भगवानको खोजी आएर किन नपाउने? तिमीहरूले गीता पढेर त्यो त तिमीहरूको समस्या हो नि। तिमीहरूले वेद पढेनौ त्यो त तिमीहरूको समस्या हो नि। तिमीहरूले शास्त्र पढेनौ त्यो त तिमीहरूको समस्या हो। तिमीहरूले सम्पूर्ण संसारका धर्मको अध्ययन गरेनौ त्यो मैले अरे त्यो त तिमीहरूको समस्या हो नि। होइन, भगवानलाई विश्वास गरे त्यो त तिमीहरूको समस्या हो। तिमीहरूको खोपडीले भगवानलाई कसरी फेला पार्ने थाहा पाएन त्यो त तिमीहरूको समस्या हो। तिमीहरूले पैसाको बिटो थुपारेपछि अनि पैसाले लिएर स्वर्ग गइन्छ भन्ने बुझ्यौ त्यो त तिमीहरूको समस्या हो नि। होइन, पैसाको बिटोले स्वर्ग गइँदो रहन्छ भन्ने मैले थाहा पाएँ होइन। पैसाको बिटोले गर्दा धर्मको खोजिएर स्वर्ग जाने रहेछ भन्ने बुझेँ, यो कलियुग हो भन्ने बुझेँ, कलियुग खत्तम हुन लाग्छ भन्ने बुझेँ, सबै बुझेर म धर्मको खोजिएर हिँडेँ होइन। तिमीहरूलाई मैले जन्मदैखेरि म जिसस क्राइस्ट भनेर जन्मनु पर्थ्यो, त्यही खोजेका हो तिमीहरूले होइन भने के हो? मैले तपस्या गरेको तपस्वी हुँ, ज्ञानको माध्यमबाट भगवान्लाई 10 वर्षप्रति समर्पित गरेको छु। तिमीहरूले जङ्गलमा गएर बस्न तिमीहरूको समस्या हो नि। तिमीहरूले भगवान्लाई विश्वास नगर्ने, भगवान बाघले खान्छ भने म बाघले खाए पनि मर्दैन, बाघसँग लडेर भए बस्छु भने मेरो बुद्धिले आउँछ नि मलाई होइन भने भगवान्को दया माया करुणा भएपछि जङ्गलमा गएर तपस्या गर्ने भएपछि रक्षा गर्नुहुन्छ बुझ्न पर्यो है। आन्द्रो बटारे आइया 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 भनेर बस्ने होइन भने बुझ्न पर्यो है। ग्यास्ट्रिक सन्चो बनाइदिनुहुन्छ भने बुझ्न पर्यो। ध्यान गर्ने एउटा तरिका छ, त्यो तरिकासँग तपस्या गर्ने भने बुझ्न पर्यो, तरिका छ है। जो दयालु छ भनेर यता प्रार्थना गर्छ, हजुर दयालु हुनुहुन्छ मलाई दिनु भन्छ भन्ने बेलामा, अनि भन्ने बेला जङ्गलमा गएर बस्दाखेरि अनि यसले पक्कै पनि यो भगवान्ले भोक भोकै मार्दो रहेछ भन्छ है मनले, नत्र भने त जङ्गलमा गएर तपस्या गरिहाल्थ्यो नि। त्यही भगवान्ले 1700 वर्षको जीवन दिनुभएछ है। 2 वर्ष त्यही भगवान्लाई हजुरले दिनुभएको जीवन हजुरप्रति समर्पित गर्छु भन्न सक्दैन। कति घटिया छ कि मान्छे। त्यही भगवान्ले दिएको 2 वर्ष त्यही भगवान्लाई दिन सक्दैन। यताबाट 2 करोड एउटा दिने भने 2 लाख रुपियाँ दिन्छ क्या फेरि है। एउटा 2 करोड दियो अनि 2 करोड दिएर तँलाई मैले 2 करोड दिएँ, ला त तैँले 2 लाख ले भन्ने पनि दिन्छ फेरि है। 10 लाख रुपियाँमा पनि दिन्छ, 20 लाखमा पनि दिन्छ, एकै लाखमा एकै करोडमा पनि दिन्छ। तर फेरि उही भगवान्ले जीवन दिनुभएछ क्या, त्यो करोड होइन, करोडभन्दा ठुलो त जीवन होला के अरे। जीवन ठुलो कि करोड ठुलो? भ्रमित भएर नहिँड के, भ्रमित भएर हिँड्ने होइन। जीवन ठुलो कि करोड ठुलो? करोड ठुलो हो। अनि त्यही भगवान्ले दिएको जीवन भनेपछि जीवन ठुलो भएपछि त्यही जीवन भगवान्लाई समर्पण गर्न सक्दैन। अनि भाग्य चाहियो तिमीहरूलाई होइन? घन्टो हल्लाएर भाग्य पाउँछौ तिमीहरू है। तिमीहरूलाई यस्तै शब्द प्रयोग गर्नुपर्छ कि मैले कलियुग हो, कलियुगमा मान्छे यति भ्रष्ट, बुढोलाई लोग्नेलाई श्रीमानलाई पहिला पहिलाको जमाना स्वामी भन्थे, मेरो पति, मेरो पति देव, देव शब्द प्रयोग गरेर कति राम्रो, सुन्दा पनि कति राम्रो, पति देव, मेरो स्वामी नभनेर मेरो बुढो रे, घन्टो बुढो, बुढो भन्दाखेरि त्यो बुढोलाई सुन्दाखेरि आनन्द आउँछ। कमसेकम पति देव भन्दाखेरि कति राम्रो सम्मान गरौँ भने खुसी लाग्ला नि, स्वामी मेरो स्वामी भन्दा खुसी लाग्ला नि। स्वामीलाई बुढी, बुढी हो, बुढी भनेको के हो? उमेर गएको भएर मर्न लागेकोलाई बुढी भन्छ है। बुढो भनेको के हो? उमेर गएकोलाई बुढो भन्छ। हुँदा हुँदा बाउलाई सुड्डो, बुढो सुड्डो, बाउलाई सुड्डो, बुढीलाई आमा सुड्डी, अनि भाइलाई चाहिँ भाइ नै भन्छ फेरि है। भाइ चाहिँ भाइ नै रे, भाइलाई चाहिँ स्वाइँ स्वाइँ माइ खाइ होइन, भाइलाई चाहिँ भाइ नै, बहिनीलाई बहिनी नै रे। अनि बाउलाई चाहिँ जसले मान सम्मान गर्नु पर्यो उसलाई चाहिँ सुड्डो, आमालाई चाहिँ मान सम्मान गर्ने उसलाई चाहिँ सुड्डी, सुड्डी बुड्डी, आमा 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 भनेको त धेरै राम्रो है।
माता भन्ने कति राम्रो शब्द सुन्दाखेरि नि आमालाई आनन्द आउँछ, खुसी हुन्छ। आमा माताजी, माताजी मलाई उ गर्नु छ, छोराले भनोस्, छोरालाई तिमी मेरो पुत्र भनेर मिठा शब्द प्रयोग गर, होइन? त्यो भन्नु छैन। कलियुगमा भ्रष्ट हुँदै हुँदै गएर बुढो, अब अनि त्यसपछि लाबाट आउने योनिलाई त्यही अनुसार उ गरेको छ, शास्त्रमा त्यही अनुसार भनेको छ, मिठा मिठा शब्द प्रयोग गरेको छ। योनि भन्नेलाई त्यहाँ पुबाट आउने शब्द प्रयोग गर्छ, यौन अङ्गलाई ला भन्ने शब्द प्रयोग गरेको हुन्छ, शास्त्रमा अर्कै छ, मिठो तरिकाले सुन्दा पनि सबैले भन्न मिल्ने, समाजमा सामाजिक रूपमा पनि भन्न मिल्ने शब्दहरू, चट्ट सबैलाई भन्ने सुन्ने खालको शब्दहरू भन्दा पनि लाज नलाउने खालका शब्दहरू छन् शास्त्रमा है। अहिले आएर लाबाट आउने शब्द प्रयोग गरेर सबैले टुवा पर्छन् है। अहिले त त्यही पनि मनपर्छ, त्यही सबैलाई त्यही मन परेको छ एकदमै। एनिवे कुरो त्यही हो, सत्य धर्म र न्यायको बाटो हिँड्दाखेरि परिवारको घटियापन पनि उजागर हुन्छ। अब मलाई राजा हुनु छ है, म राजा हुनु छ, म घटिया भएर यसरी ए बहिनीले यसो भनी, अब बहिनीले यसो यसो अरिति भनेर त्यो भनेर राजा हुन्छु होला कि म बहिनीले यसो यसो गरेर घटियापन गरेर बहिनीको परिवारलाई पनि ठुलो देखेर सत्यलाई ठुलो देखेँ। सत्य ठुलो रहेछ। सत्य ठुलो हुनु भनेको के? परिवारलाई मात्र केन्द्र भएन, एउटा सीमित भएन, एउटा परिवारमा मात्र परिवारको उन्नति प्रगति मात्र चाहन। जसले सत्यको पक्षमा हिँड्छ र सत्य चाहन्छ त्यसले संसारको कल्याण चाहन्छ। भनेपछि संसारको कल्याण चाहने मान्छे रहेछ यो सत्यवादी है। जसले सत्यको पछि हिँड्छ त्यो सत्य पछि हिँड्नेले संसारको कल्याण चाहने मान्छे रहेछ भनेर संसारका मान्छेले ल्याएर मलाई राजा बनाउने, नेपालका मान्छेले राजा बनाउने हो कि म बहिनीले हो ल मेरो बहिनी भनेर हिँडेर अनि राजा हुन्छु अनि मेरो उन्नति प्रगति कताबाट भयो? कताबाट उन्नति प्रगति हुन्छ? म धर्मको पछि हिँडेर धर्मको पछि हिँडौँ कि अधर्मको पछि बहिनीले यसो भने म भनेको मान्छे भनेर म राजा हुन्छु? राजा हुने भनेको यही उजागर गरेर राजा हुने हो। यही कुराहरू राजा उजागर गरेर जिसस क्राइस्ट भयो भने म अधर्मको जिसस क्राइस्ट हुँ, अधर्मको बाटो हिँडेर म जिसस क्राइस्ट भनेर राजा बनाउँछु त्यहाँ। जिसस क्राइस्ट हुँ भन्दैमा धर्मको पछि र सत्यको पछि हिँडेको भएर राजा बनाउने हो मलाई है। तिमीहरूले हेर्दाखेरि राजा ए राजा हुने यस्तो थुत्नु छ, अर्कै थुत्नु आउँछ मेरो, अर्कै थुत्नु। 28 गते म 3 गते 2 गते मार्चको 2 गते म आकाशबाट आउँछु। आकाशबाट आउनु त्यो म जिसस क्राइस्ट भएर आउन्न, त्यो मुकेश पौडेल भएर आउँछु, मुकेश पौडेल भएर आउँछु। जिसस क्राइस्ट भनेको अर्कै हुन्छ, त्यो नामै अर्को हुन्छ। मेरो नाम 19 गते जिसस क्राइस्ट भएर संसारभरि ज्ञान बाँड्छु। जो धर्मवादी छ, भगवान्लाई माया छ, तिनीहरूको घर घर भातै खान्छु म, होइन भने गवारहरूलाई गोज्छु म, प्रकृति ल्याएर रक्त चन्द्र ल्याएर काट्छु कुट्छु अनि थाहा हुन्छ। बल्ल एक आपसमा लडाउँछु, ठोकाउँछु, कुटाउँछु अनि बल्ल थाहा हुन्छ। भगवान्प्रति अन्याय गर्ने, सृष्टि गर्ने भगवान्, जीवन दिने भगवान्प्रति अन्याय गरेर भगवान्लाई माया गर्नुपर्छ, भगवान्लाई भजन गर्नुपर्छ भन्दाखेरि धर्मको बाटो नहिँडेर अनि अधर्मको बाटो हिँडेर मैले भगवान्को भजन किन गर्ने, घन्टो हल्लाएर सोझो दिने अनि त्यसपछि त्यही भगवान्को मन दुख्थेन सोच्दाखेरि? सोचेको थाहा पाउने भगवान्ले मैले भगवान्को भजन किन गर्ने, मैले भगवान्लाई माया किन गर्ने भन्दा माया जस्तो चिज गर्न यति सजिलो छ। मन्दिरमा जान पर्दैन, गेरु वस्त्र लाउन पर्दैन, मनमा नै हिँड्दा डुल्दा बोल्दा अर्दा भजन गर्ने, मिठा मिठा कुराहरू माया त्यति सजिलो छ। त्यस्तो गर्दाखेरि त्यो भगवान्को मन कति दुख्छ होला। अनि त्यो भगवान्को मन त दुःख भने त सहनु भएछ। मैले भगवान्को भक्ति गर्ने, मैले माया गर्ने, मेरो ड्याडीको मन दुख्दाखेरि मलाई कति दुख्छ होला। अनि तिमीहरूको गर्दन बाँच्छ, गर्दन छिनाल्छु कि मैले पहन है, थाहा हुन्छ। एनिवे अहिले यही होला।